हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा ल्यास्याङ फ्यास्याङ ल्यास्याङ फ्यास्याङ गर्दै हिँड्दैछु है। बिहान बिहानै के गर्नु यार, दुःख पाउँछ है। जहाँ गयो भने आफै गर्नुपर्ने, आफैले गर्नुपर्ने त्यस्तो सिस्टम छ। त्यही भएर आज पनि अब यस्तै छ भ्लग होइन। आज म ब्याङ्क जाँदैछु गाइजहरू। ब्याङ्कले चाहिँ मलाई एउटा लेटर पठाएको रहेछ हिजो है। अब त्यो लेटर चाहिँ के रहेछ भन्दाखेरि साथीहरू, अब हरेक डकुमेन्टहरू रिन्यू गरिसकेपछि सबै ब्याङ्कको डिटेल्सहरू सबै चेन्ज गर्नुपर्ने रहेछ होइन। पहिला टिआरसी कार्ड रिन्यू गरिसकेपछि फेरि डकुमेन्ट चेन्ज गर्यो होइन, सबै अपडेट गर्यो, फेरि पासपोर्ट रिन्यू गर्यो, फेरि सबै डकुमेन्टहरू अपडेट गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ फेरि आज म ब्याङ्क आएको छु। अस्ति भर्खर म नेपालबाट आएकोदेखि मैले 3 चोटि डकुमेन्टहरू चेन्ज गरिसकेँ साथीहरू। एउटा टिआरसी रिन्यू गरिसकेपछि, एउटा अहिले पासपोर्ट रिन्यू गरिसकेपछि, अनि बिचमा के पो कामको लागि पनि गएको थिएँ एकचोटि है। त्यति बेला अनलाइन ब्याङ्किङ नचलेर जाँदाखेरि अनलाइन ब्याङ्किङको बारेमा पनि सबै चेन्ज गर्नु पर्दो रहेछ। त्यही भएर 3 चोटि भइसक्यो यार, दिमाग खराब भइसक्यो यो ब्याङ्कमा धाउँदा धाउँदा पनि। आज पनि हिजो लेटर आएको रहेछ, के रहेछ त भन्दाखेरि अब तिम्रो पर्सनल डाटाहरू अपडेट गर्नुपर्छ, तिमी जुनसुकै ब्रान्चमा पनि भिजिट गर्न सक्नुहुन्छ, ब्याङ्कको ब्रान्चमा गएर चाहिँ अपडेट गर्न लाउनु भनेर लेटर आएको रहेछ। त्यसपछि फेरि हिजो मेरो छुट्टी पनि थियो, बेलुका मात्रै थाहा भयो कि गाइजहरू यार, बेलुका ब्याङ्कहरू बन्द हुने टाइममा मात्रै थाहा पायो त्यो लेटर पनि है। त्यही भएर हिजो चाहिँ आउन पाएन। अनि आज बिहान जुरुक्क उठेर ल्यास्याङ फ्यास्याङ गर्दै आएको छु अनि अपडेट गरेर आएँ। अब फेरि पछि अब यो 2-3 महिनापछि, 3-4 महिनापछि फेरि पासपोर्ट के अरे टिआरसी रिन्यू गर्नुपर्छ। टिआरसी रिन्यू गरिसकेपछि फेरि अर्को अपडेट गर्नुपर्ने हुन्छ क्या। दिमाग खराब यार, यो ब्याङ्कको सिस्टम पनि अलिकति भएन यार। जति डकुमेन्ट टिआरसी पासपोर्टहरू रिन्यू गर्यो त्यति नै चेन्ज गर्नुपर्ने रहेछ क्या यार, झ्याउमा लाग्दो क्या यार है। अब एकचोटि भएपछि हुनुपर्ने चिज हो खासमा, अब उनीहरूको फेरि सिस्टम, उनीहरूको रुल्स है, त्यस्तो छ गाइजहरू। के गर्नु, ब्याङ्कको सिस्टम, ब्याङ्कको रुल्स मान्नै पऱ्यो होइन। त्यही छ। जति पनि रोमानियामा भएको साथीहरू तपाईँहरूको पनि त्यस्तै भइरहेछ भने चाहिँ तपाईँहरूको पनि त्यस्तै होला सायद। मेरो चाहिँ ब्याङ्क एकाउन्ट खोलेदेखि मैले त त्यस्तो त कति भोगिसकेँ। अब पहिला त भिडियो बनाएन है, अनि अहिले चाहिँ यस्तै अपडेटहरू दिइरहेको हुन्छु तपाईँहरूलाई। आज पनि म ब्याङ्कमा गएर आफ्नै काम अपडेट गरेर आएँ होइन, पर्सनल डाटाहरू भनौँ न, घरि मोबाइल ब्याङ्किङ अपडेट गर्नुपर्ने होइन, घरि त्यो सबै डकुमेन्टहरू अपडेट गर्नुपर्ने। फेरि यिनीहरूले फोन उठाइदिए त हुन्थ्यो नि यार। हिजो मैले त्यो लेटर पाउने बित्तिकै फोन गरेको, फोनै उठाइदिएन, तैपनि बन्द भइसकेको भएर हो कि के हो है, फोन उठाएन। अनि फोन गरेर पनि नहुने रहेछ, आफै आएर यहाँ सबै डकुमेन्टहरू अपडेट गरेर होइन, के के लेख्नुपर्ने हुँदो रहेछ, सिग्नेचर गर्नुपर्ने हुँदो रहेछ। अब आफै नगए त भएन नि त होइन, त्यो लेख्ने सिग्नेचर गर्ने आफै नगए त हुँदैन। त्यही भएर आज गएँ, चट्ट रिन्यू गरेर आएँ। लगभग ड्युटी जान पनि ढिलो भइसक्यो साथीहरू, म कुद्दैछु है, स्याहाँ स्याहाँ भइसक्यो यहाँ, लखर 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 कुद्दैछु। अब त्यहाँ रुम पुग्ने बित्तिकै फेरि ड्युटी जानुपर्ने हुन्छ क्या। यस्तो छ है, बिजी डट कम यार साथीहरू। अब आजको भ्लग बनाउन भ्याउँदैन कि जस्तो लागिरहेको थियो। अब जाँदा जाँदै तपाईँहरूले यो भयो भने अपडेट गराएँ होइन। तपाईँहरू पनि अब रोमानिया आइसकेपछि एउटा ब्याङ्क एकाउन्ट त खोल्नै पर्छ होइन, बनाउनै पर्छ। अब एकाउन्ट बनाइसकेपछि त्यही हो, ब्याङ्कको काम भनेको त्यही हो, घरिघरि अपडेट गर्न आऊ भन्छ होइन। पासपोर्टको डेट सके पनि अपडेट गर्नै पर्यो। पासपोर्ट रिन्यू गरिसकेपछि टिआरसीको डेट सकेपछि पनि फेरि अर्को नयाँ टिआरसी बनाइसकेपछि पनि फेरि रिन्यू अपडेट गर्नु पर्यो। त्यस्तो छ गाइजहरू। अनि घरि मोबाइल ब्याङ्किङको समस्या आउँछ, के आउँछ होइन, फोन गऱ्यो भने फोन उठाइदिँदैन यहाँको मान्छेहरूले फेरि। त्यस्तो छ है गाइजहरू समस्या। के गर्नु होइन, जे जस्तो भए पनि भोग्नै पर्यो, कुद्नै पर्यो, आफूलाई चाहिने चिज कुद्नै पर्यो नि त होइन। त्यही भएर चाहिँ त्यस्तै छ गाइजहरू, चलिरहेछ होइन, चलाउनै पर्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट भिडियो पनि बनाउनु छ तपाईँहरूको लागि होइन, कतिपयलाई थाहा पनि होला, कतिलाई थाहा छैन होला। एउटा यहाँ मोबाइलमा तपाईँहरूले इन्टरनेट कसरी चलाउने, रोमानिया आइसकेपछि कुन सिमबाट चाहिँ कस्तो तरिकाले मोबाइल डाटाहरू चलाउने भन्ने कुराहरू म एउटा तपाईँहरूलाई त्यसको बारेमा पनि भिडियो बनाउँछु। आजको लागि यति नै साथीहरू। आज चाहिँ यस्तै भ्लग भयो। आज अर्को पनि एउटा इन्फर्मेसन भिडियो नै भनौँ न होइन, यो पनि एउटा इन्फर्मेटिभ भिडियो नै हो तपाईँहरूको लागि होइन। तपाईँहरू पनि जतिजनाको ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, तपाईँहरूको पनि सबैको त्यस्तै हो क्या सिस्टम। अब कतिपयले त फेरि बिचरा ब्याङ्क एकाउन्ट पनि बनाएको छैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। पैसा, स्यालेरी चाहिँ ह्यान्ड क्यास नै दिन्छ, ह्यान्ड क्यास नै लाने हो वेस्टर्न युनियनमा, मनीग्राममा, त्यतैबाट पठाइदिने हो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। ब्याङ्क एकाउन्ट बनाए चाहिँ राम्रो होइन, आफैले अनलाइन पठाउन मिल्यो नि त, अनलाइन एप्सबाट मजाले पठाउन मिल्छ। मनीग्रामसम्म होइन, वेस्टर्न युनियनसम्म त जानु परेन नि। त्यही भएर एकाउन्ट खोलेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अनि जता गए पनि होइन, क्यास नभए पनि कार्ड युज गर्न नि पाइयो, त्यस्तो छ सिस्टम। अनि एकाउन्ट बनाइसकेपछि, ब्याङ्क एकाउन्ट खोलिसकेपछि अब पैसाहरू हराउला, रुममा राखेर हराउला, के के होला भन्ने पनि भन्नु परेन होइन। त्यही भएर एउटा एकाउन्ट बनाउनुको पनि ढुक्क त ढुक्कै छ है गाइसहरू। ल, यति नै गरौँ होला आजको अपडेट साथीहरू। ब्याङ्कले पनि धेरै तनाव दिएर टेन्सन दिन्छ भनेर बिहान बिहान उठ्नुपर्छ, कुद्नुपर्छ, अपडेट गर्नुपर्छ, फेरि कुन दिन अब टिआरसी रिन्यू गर्नुपर्छ, टिआरसी रिन्यू गरिसकेपछि फेरि बोलाउँछ होइन, फेरि अपडेट गर्नुपर्छ। दिमाग खराब यार, के गर्नु, गाह्रो छ। सोचे जस्तो छैन जिन्दगी भने जस्तो छ है गाइजहरू। ल है गाइजहरू, अब लगभग हिँड्दैछु लखर लखर लखर। तर हामी फेरि यो मान्छेको जातलाई गर्मीमा हिँडे पनि लास्ट गाह्रो, जाडोमा हिँडे पनि लास्ट गाह्रो के साथीहरू, झ्याउ लाग्ने। मान्छेको जातलाई गर्मी भयो भने नहुने, जाडो भयो भने नहुने, झ्याउ के। अहिले घामले चिटिक्क पोलिरहेछ, जाडोमा चिसो भएर मर्न खोज्छ। ल गाइजहरू, यति भन्दै छुट्टिन्छु, फेरि भेटौँ ल भोलिको भ्लगमा है त। Bye bye.